सामान्य प्रधानमन्त्री केपी ओली नेपालको प्रधानमन्त्री किन भनेको? कुलमानलाई दुःख दिनु बनायो, बालेनलाई काम गर्न नदिनु बनायो, देशभक्तहरूलाई कारवाही गर्ने, जनतालाई पर्सनल इगो लिन पाउँछ देशको प्रधानमन्त्रीले?
क्रममा
यो सरकारको कामै तपाईँको भ्रष्टाचारीको संरक्षण गर्ने र कुलमान बालेनलाई दुःख दिने। यति ठुलो जनआक्रोश भइराख्दाखेरि पनि हकारेरै भागेका यिनीहरू। केपी ओली जस्तो पात्र उसको जन्मै जनतालाई बेकुफ बनाउनु भएको हो क्या। यिनीहरू एकछिन अडिएको भए परिदृश्य अर्कै हुन पनि सक्थ्यो। 3 मिनट पनि नबोलिकन मेरो अर्को कार्यक्रममा जानु छ नभए म भनेर हतार हतार भाग्थ्यो होला नि त। गगन थापा किन चुप छन् त अहिले? हिजो सदनमा 13-14वटा प्रमाण छ भन्दै फाइल पाना उल्टा उल्टा देखायो होइन नि त। आज किन रवि विरुद्ध चुप छन् त? रवि लामिछानेलाई दोषी छन् भने समात्नु नि, यो बयान किन लिनुपर्छ? प्रचण्डको, शेरबहादुर देउवाको, केपी ओलीको फाइल छैन होला नेपालको सिआइबीसँग? सिआइबीसँग अलरेडी फाइल हुन्छ नि, कारबाही गर्दैन। काङ्ग्रेस एमालेका यी नेताहरू देशद्रोहीहरू सुध्रिँदैनन्। राइट म्यान राइट प्लेसको अवधारणा स्वरूप आन्दोलनको कमान्डिङ दिइन्छ। कात्तिक 24 गते सडकमा तपाईँले प्रचण्ड पनि देख्नुभयो भने तपाईँले अन्यथा नलिए हुन्छ क्या, कमल थापा पनि देख्नुभयो भने अन्यथा नलिए हुन्छ, राजेन्द्र लिङ्गदेन देख्नुभयो भने अन्यथा नलिए, ज्ञानेन्द्र शाही देख्नुभयो भने अन्यथा नलिए हुन्छ, रवि लामिछाने देख्नुभयो भने अन्यथा नलिए हुन्छ। हिजो 10,000 जनता 5,000 जनता हुँदाखेरि त भाग्नु पर्यो यिनीहरू। हाम्रो आन्दोलन बङ्गलादेशको जस्तो आन्दोलन हुँदैन। कात्तिक 24 गते ज्योतिषलाई देखाएर र अघोरी बाबासँग स्वीकृति लिएर घोषणा गरिएको मिति हो यो। त्यसकारणले हामी अहिले आफै मिति घोषणा गरेर अगाडि बढेका छौँ। तपाईँले बल्खु आन्दोलन देख्नु भएको थियो, त्योभन्दा डबल मान्छे आउँछन्। विश्व इतिहासले एउटा सम्झना लायक आन्दोलन हुन्छ। यो आन्दोलनलाई सानोतिनो र हल्का फुल्का रूपले नलिनलाई सरकारलाई आग्रह गर्छ। कसैलाई पनि निमन्त्रणा दिन र कसैको पनि नेतृत्व अस्वीकार हामी गर्दैनौँ। साक्षात गोरखनाथ भगवानको पनि साथ पाउँछौँ भन्ने हामीले विश्वास लिएका छौँ। श्रीपाद बडा महाराज धीराजको पनि जहाँ हुनुहुन्छ उहाँको पनि साथ पाउँछौँ भन्ने विश्वास छ हामीलाई। गोरखकालीको पूजा, गोपा अष्टमी र विश्व स्वतन्त्रता दिवस योभन्दा सही तिथि मिति, त्यो पनि दसैँ तिहार र छठ पर्वको पर्सिपल्ट हो कात्तिक 24 गते भने। यही व्यवस्थाको कारण भ्रष्टाचार भएको छ भन्ने कुरो बुझी बुझी पनि, देशद्रोह भएको छ भन्ने कुरो बुझी बुझी पनि यही संहितालाई स्वीकारेर हिँडेका छन्। यहाँ चाहिँ औलो उठाउने ठाउँ त छ नि त।
समसामयिक विषयवस्तुमा कुरा गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ यति बेला मनोज सापकोटा सर, स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
पछिल्लो समय देशको राजनीतिमा तरङ्गै तरङ्ग छ, जनता आक्रोशित भएका छन्, सडकमा विभिन्न किसिमका आवाज उठ्न थालेका छन्, सार्वजनिक कार्यक्रममा नै जनताहरू आक्रोशित भएको अवस्था छ। अहिलेको देशको राजनैतिक अवस्था कुन दिशातर्फ जाँदैछ?
नेताहरूलाई ठोक्ने दिशातर्फ जाँदैछ।
किन, कारण के हो आज?
हिजो नारा जुलुस र केपी चोर शेरे चोर देश छोड भनेर लाग्यो। अब यिनीहरू सुध्रेनन् भने अब जनताले त्योभन्दा पनि अझ क्रूर बनेर अगाडि बढ्न सक्छन्। सुध्रिनु पर्यो, परिणाम त्यही हो। यिनीहरूले जे गरे यिनीहरूको कर्मले यिनीहरूले पाउने चाहिँ त्यही हो, त्यही पाइरहेछन्।
सुध्रिने चाहिँ कसरी?
देशको पक्षमा काम गर्नु पर्यो नि। किन प्रधानमन्त्री किन बनेको? सामान्य प्रधानमन्त्री केपी ओली नेपालको प्रधानमन्त्री किन बनेको? कुलमानलाई दुःख दिनु बनायो, बालेनलाई काम गर्न नदिनु बनायो, भ्रष्टाचारीलाई संरक्षण गर्न जोगाउनु बनायो, माफिया तस्कर व्यापारीहरूको पैसा मिना गर्दै भन्नलाई बनायो।
केपी शर्मा ओलीज्यूले 22 अरब उठाउनुपर्छ भनेर फेसबुकमा स्ट्याटस लेखिसक्नुभयो उहाँले।
होइन, उसले फेसबुकको स्ट्याटस तपाईँले जनतालाई बेकुफ बनाउनु काम, उसले उसको जन्मै जनतालाई बेकुफ बनाउनु भएको हो क्या। उसले विगत 9 वर्षदेखिको 22 अरबमा किन 6 अरबको मात्रै नाम लिने, बाँकी 16 अरबको पनि जुन हिसाब कुरा गरेछन् नि, त्यो 9 वर्षमा सबैभन्दा बढी करिब करिब 5 वर्ष प्रधानमन्त्री त केपी ओलीले चलाएको होला। उनी जिम्मेवारी होइन नि त प्रमुख यसमा। अघिल्लो सरकारले एक्सन लियो भनेर त्यो बदला लिनलाई जनताको आँखामा छारो हाल्नलाई उनले बोलेको कुराहरू हुन्।
आज पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोस्टममा उभिएर भन्नुभयो कि केपी शर्मा ओलीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँले गरेको नाटक जनताले मूल्याङ्कन गर्छन्। तपाईँले माफिया, उहाँले शब्द नै युज गर्नुभएको छ, तपाईँले माफिया व्यापारीलाई जसरी प्रक्षेपण गरेर जसरी जोगाएर अगाडि बढ्न खोज्नु भएको छ, आज जनता आक्रोशित भएका छन्, जनताहरूले अहिलेको राजनीतिक परिवेश मन पराएका छैनन्, विस्फोट होला है भन्नुभएको छ।
त्यही विस्फोट भएको टुँडिखेलमा हिजो। यिनीहरू एकछिन अडिएको भए परिदृश्य अर्कै हुन पनि सक्थ्यो।
किन प्रचण्ड सरकारमाथि भन्दा अहिलेको सरकारमाथि यति धेरै जनताहरू आक्रोशित किन बने मनोज सर?
यो सरकारको कामै तपाईँको भ्रष्टाचारीको संरक्षण गर्ने, इमान्दार देशभक्तहरूलाई कारवाही गर्ने, उनीहरूलाई नजरबन्द गर्ने, उनीहरूलाई जेल हाल्ने र कुलमान बालेनलाई दुःख दिने, उनीहरूलाई सकेसम्म उसको एउटाको मेयर पद खाइदिने, अर्काको तपाईँको विद्युत प्राधिकरणको सिओबाट हटाइदिने, अनि तस्कर माफियासँग मिल्ने, देश लुट्ने। त्यसपछि जनताले त्यो कुरो छर्लङ्गै बुझिसके नि। यो त ट्रेलर मात्रै हो, यो सुरुवाती सानो एक्सन हो नेपाली जनताको।
अब जनता साँच्चीकै जागेको बेला आयो अब।
जो केपी ओली र शेरबहादुर देउपालाई थाहै नदिकन जनताले आफ्नो आक्रोश देखाए। कति भद्र आक्रोश थियो, सिर्फ नाराबाजी गरे। त्यहाँ मान्छे त यति धेरै थिए नि, उनीहरूले त्यहाँ जे पनि गर्न सक्थे, उनीहरूलाई जे पनि, यसको मतलब जस्तो सुकै कारवाही पनि गर्न सक्थे।
जे पनि
त्यही डरले होला पछाडिबाट उनीहरूलाई अर्को हिन्ट आइरहेको थियो, अगाडि हतार हतार केपी ओली जस्तो पात्र 3 मिनट पनि नबोलिकन मेरो अर्को कार्यक्रममा जानु छ नभए म भनेर हतार हतार भाग्थ्यो होला नि त।
ए प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीज्यू टुँडिखेलबाट भाग्नु भएको नै हो।
कल्पना गर्नुहोस् न, भागेको भाग्नुभन्दा अगाडि पनि अलिअलि जनतालाई तुच्छ शब्दले हकारेरै भागेका यिनीहरू। मैले एउटा कहानी तपाईँलाई सुनाउँछु।
तर प्रधानमन्त्रीहरूले त्यस्तो नगर्नु पर्थ्यो नि जनतालाई।
एउटा चोर तपाईँको साधु भएछ, बुझ्नुभयो नि, एउटा चोर साधु भएछ। अनि साधु भएपछि त उनीहरूको बैठक हुने, कमण्डल बोकेर हिँड्नु पर्यो। तर अब बानी त चोरीको छ नि त, उसको चोरी गर्ने बानी छ नि त। अनि साधुहरूको एउटाको कमण्डल ऊ अर्कोतिर, अर्कोको कमण्डल अर्कोतिर, अर्कोको कमण्डल अर्कोतिर सार्ने गर्थ्यो अरे क्या।
चोरेर
यति ठुलो जनआक्रोश भइराख्दाखेरि पनि तुच्छ शब्दले जनतालाई केही न केही गाली गरेरै गए क्या उनीहरू, भागे। भनेपछि चोर कहिले सुध्रिँदैन भने जस्तै काङ्ग्रेस एमालेका यी नेताहरू, देशद्रोहीहरू सुध्रिँदैनन्।
लाज लाग्दैन भन्नुभएको थियो।
यिनीहरू अझै योभन्दा ठुलो जनकारवाहीको प्रतीक्षामा छन्। किनभने ती युवा जसले त्यहाँ एउटा उग्र आक्रोश पोखिरहेका थिए, खबरदारी गरिरहेका थिए, उनलाई समातिएको भन्ने खबर आएको छ।
अनि
कति निन्दनीय, कति खेदजनक कुरा हो यो। यसलाई तपाईँले सामान्य रूपमा लिनुभएको छ?
सार्वजनिक कार्यक्रममा
जनतालाई पर्सनल इगो लिन पाउँछ देशको प्रधानमन्त्रीले?
प्रधानमन्त्री मुर्दाबादका नारा बजे त्यहाँ।
किन बजे त? जय जयकार किन भएन? यो खोजी गर्ने कि तैँले किन मलाई विरोध गरिस् भनेर समात्ने?
ती अराजक तत्व हुन् भनिएको छ आज।
यही हो त लोकतन्त्र। अराजक त यिनी हुन् नि। जनताको आवाजलाई सुरुमा दबाउन खोज्ने, नदबाएपछि अनि जेल हालेर तपाईँको दबाउन खोज्ने, को हो अराजक? विश्वको हरेक तानाशाहको पनि बाउ भएर निक्लिँदैछन् अहिलेको यहाँका शासक। आज कति दिन भयो थाहा छ? हप्ता दिन पुग्न लाग्यो। राजावादी योद्धाहरूलाई तपाईँको थुनेको थुने छ, छोडेकै छैन बिना कारण। एउटा फेसबुकमा स्ट्याटस लेखेको भरमा, त्योभन्दा कडा स्ट्याटस त बालेन शाहले लेखेका छन्। तागत भए बालेन शाहलाई समातेर देखाउन। बालेन शाहसँग त करोडौँ जनता छन्, सुन्नु, जलाउने थियो।
कुरा त दुवैको जलाउने थियो।
बालेन शाहलाई समातेर देखाउन अनि हविगत के हुन्छ भोग्छौ।
बालेन
यी योद्धाहरू जो बालेन शाहकै पथमा हिँड्दैछन् उसलाई समातेर देखाउन खोजेको के हो? बालेनलाई पनि म बाँकी राख्दिनँ भने हो।
कारवाही र आक्रमण निरीहमाथि मात्रै भइरहेको अवस्था छ।
त्यही नै थियो, सुतिरहेको ठाउँमा राति 2 बजे तपाईँको डकैतीको शैलीमा ड्रेस नलगाएको पक्राउ परेका युवा साथीहरूले भनेको कुरा सुन्दाखेरि जम्मा अन्तिममा एउटा हो कि दुईजना प्रहरीले मात्रै ड्रेस लगाएको थियो अरे। को थियो को थियो हतोत्साहित बनाउने, 4 ठाउँ 5 ठाउँ उनीहरूलाई सरुवा गरिसक्यो, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ रातारात सार्ने कामहरू भइरहेछ भन्ने कुरा आयो होइन। अनि यो टर्चर होइन, देशभक्त योद्धाहरूमाथि टर्चर होइन। आवाज के उठाएको थियो त? बालेनले महानगरमा म काम गर्न पाऊँ भन्ने आवाज उठाएको हुन् नि, उनले त्यही कर्म गर्न खोजे हुन् नि।
हो।
बालेनमाथि प्रहार छ। कुलमानले अँध्यारो नेपाललाई उज्यालो बनाएको हुन् नि, 22 अरब 26 करोड रुपियाँ बकौता उठाउन खोजेको हुन् नि, उनलाई कारवाही गर्न खोजेको छ, उनलाई अख्तियारमा हाल्न खोजेको छ, अनेक प्रकारको धम्की डर त्रास देखाइएको छ। यता युवाहरूले देश बचाऊ भ्रष्टाचार विरुद्धको अभियान चलाएको छ, यिनीहरूलाई समातेर थुनेको थुनेछ। अझ हिजो टुँडिखेलमा त बिचरा त्यत्रो त्यो जनआक्रोश हो नि, प्लान भएर कुनै अभियानबाट कुनै पार्टीबाट परिचालित भएर विरोध गरेको त होइन नि त।
तर परिचालित भिजिलान्तेको नाम दियो तिनीहरूलाई। आज देश कता जाँदैछ मनोज सर?
खोल्दिनँ भन्नुहोस् न प्रधानमन्त्रीज्यूलाई, कोबाट परिचालित हुनु कुरा खोल्दिनँ भन्नुहोस्। सदनमै आज अमरेश सिंहले के भने देख्नु भएन? हामी डेन्जर अवस्थामा पुगिसक्यौँ, हामीलाई जहाँ पनि जनताले अब ठोक्न सक्छन्, हामी सचिव बेलैमा नेताहरू सचिनुहोस्, भ्रष्टाचार गर्न रोक्नुहोस्, देशको पक्षमा काम गर्नुहोस्, बोल्न बाध्य भयो नि त। संसदमै हङ्गामा निकालिदियो। सल्युट छ ती युवालाई र तत्काल ती युवालाई छोड्न म आग्रह गर्छु। म सुन्दैछु त्यो युवाको भोलि पर्सि कहिले फ्लाइट छ अरे विदेश, विदेश उड्न लागेको युवालाई पनि देशप्रतिको माया रहेछ र तपाईँहरूलाई खबरदारी गरौँ। यसलाई त सल्लाहको रूपमा, सजेसनको रूपमा होइन, खबरदारीको रूपमा लिएर सचेर जाने कि ऊमाथि बर्बर अवस्थामा झन् ज्यादती गर्ने त। तानाशाह ओलीको स्वभाव सचिएको देखिएन, स्थिति भयावह हुन्छ।
हामीले कात्तिक 24 गतेबाट व्यवस्था फाल्ने आन्दोलनको घोषणा गरेका छौँ। सचेनन् भने त्यो आन्दोलनले यिनीहरूलाई बढार्छ, ढुक्क हुनुहोस्।
जस्तो केही समय भयो चर्चाको विषय छ 5 वर्षे भ्रष्टाचार, 5 वर्षे हदम्यादको कुरा छ, त्यो निरन्तर अगाडि नै बढिरहेको छ। त्यसलाई नाइनास्ती गर्ने ठाउँमा यिनीहरू छैनन् या त्योबाट पछाडि हट्ने ठाउँमा छैनन्। यदि त्यो पास भइसके पछाडि चाहिँ जसरी भ्रष्टाचारीहरूको पाप पखाल्नको लागि उनीहरूले यो कर्मकाण्ड गर्दैछन्, यसले साँच्चीकै उनीहरूको व्यक्तिगत जीवनको पाप पखालिन्छ मनोज सर?
यो अपराधीहरूले आफ्नो अपराध लुकाउनलाई गर्न खोजेको हरकत हो यो। मृत्यु परान्त पनि कङ्काल झिकेर पनि सजाय दिइन्छ। यिनीहरूकै सत्ता र शासन रहिरहने वाला छैन नि।
ए कङ्काल झिकेर पनि।
हामी आउँदैछौँ सत्तामा, कङ्काल झिकेर पनि अपराधीको त कङ्काल झिकेर पनि सजाय दिइन्छ, 7 पुस्तालाई पुग्ने गरी। भ्रष्टाचारको हदम्याद हुन्छ। 5 वर्षसँग डराएर 10 वर्ष भन्ने प्रस्ताव आएको छ। तपाईँले अलिकति यहाँ अपडेट हुनु भएन भने मैले जानकारी गराइदिएँ।
अख्तियारबाट आएको थियो त्यो कुरा।
5 वर्षबाट यिनीहरू डराए, अब 10 वर्ष कुरा आएको छ।
हो।
मरणोपरान्त पनि सजाय पाएर तपाईँको जेल गएका रेकर्ड छ विश्वमा। हामी बाँकी राखौँला भने हामी तपाईँलाई भनिदियो हामी केसम्म गर्छौँ। इतिहासमा यिनीहरू कहिले पनि नेपालका प्रधानमन्त्री थिएनन्, यिनीहरू डाका थिए जुन देशमा डकैती गरे भने मात्रै पनि इतिहास लेखाउँछौँ हामी। डकैती मात्रै गरे, देश विरुद्ध डकैती गरे, जनता विरुद्ध डकैती गरे, स्वाभिमान खाए, राष्ट्रियता बेचे, यो लेख्छौँ यिनीहरूको इतिहासमा हामी। स्वर्ण अक्षरले प्रधानमन्त्री यो त हवा हुन्छ, हेर्दै रहनुहोस्, हुनै दिँदैनौँ हामी। जसरी बनेका पुराना कानुनलाई मिचेर यिनीहरूले आफ्नो अपराध लुकाउने काम गर्न खोजेका छन् नि, यसै गरी यिनीहरूका अपराधलाई ल्याउनलाई ती संविधान च्यातिनेछन्, ती यिनीहरूले बनाएको काला कानुन च्यातिनेछन् र स्वर्ण अक्षरले लेखेको नेपालको कानुन बन्नेछ। त्यो बनाएर यिनीहरूलाई सजाय दिन्छ। कहीँ पनि बाँकी राख्दैनौँ, कुनै ठाउँ गएर पनि बाँकी राख्दैनौँ, कुनै कसर पनि बाँकी राख्दैनौँ। हामी त्यो गर्छौँ, त्यसैको लागि हामी पनि राजनीतिमा छौँ, हामी छोड्दैनौँ।
जस्तो आजको दिनमा जनताको चौतर्फी आक्रोश, चौतर्फी विरोध, चौतर्फी घेराबन्दी हुँदाखेरि पनि उनीहरू ढुक्कका साथ भन्छन् कि हामीले समृद्धि सुशासनको लागि काम गरिरहेका छौँ भनेर।
होइन होइन होइन, त्यति बोलेर पनि आफूलाई केही छिनलाई हल्का बनाउन खोजेका हुन् उनीहरू।
ए भित्र
उनीहरूलाई भित्र थाहा छ मैले कति पाप गरेको छु देश विरुद्ध।
भित्र ढुक्क मन खुसी छैन।
अरे तपाईँले भिडियो हेर्नु भएन भने हिजो टुँडिखेलको बोल्न सकिरहेको थिए यिनीहरू, तपाईँहरूबाट बोल्दै हुनुहुन्छ तपाईँको यो संस्कार संस्कृति भने। युवाहरू विरोध गरेको गरेछन्, बालेन त्यहाँ बोलाएकै छैन, बालेन दाई हाई हाई बालेन आऊ देश बचाऊ नारा लागिरहेछ। भीम रावलले पाएको सम्मान हेर्नुहोस् हिजो, भ्रष्टाचार विरुद्ध उनले आवाज त उठाएका हुन् नि, गर्न त उनले पनि देशको लागि केही गरेको छैन नि, तर आवाज उठाइरखे, बरु एक्लै बसे, पार्टीको अध्यक्षको दावेदारी थिए तर छोडे, भ्रष्टाचार विरुद्ध आवाज उठाए, न्याय पक्षमा आवाज उठाए, जनताले उसलाई साथ दिए। प्रधानमन्त्रीलाई किन साथ दिएनन् यो उनीहरूले खोज्दैनन्।
कुनै बेलामा यस्तै सार्वजनिक कार्यक्रममा I love you KP बा, we love you KP बाका नारा बस्थे।
अहिले केपी चोर देश चोर भन्ने नारा बज्यो। योभन्दा ठुलो विडम्बना यिनको लागि के हुन्छ? योभन्दा ठुलो केही विडम्बना शेरबहादुर देउवाको लागि के हुन्छ? संस्कार संस्कृतिको कुरा गर्ने छोरा बुहारीलाई कस्तो अवस्थामा युरोप अमेरिकातिर घुम्न पठाएका छन्, त्यो फोटो पनि सार्वजनिक भइसक्यो, हामीले हेरिरहेछौँ। नेपाली जनताको पैसा लुटेर मोज मस्तीमा लगाउने आफ्ना परिवारलाई मान्ने हुँदैन, छोड्दैनौँ हामी। तिमीहरूले राजालाई देश बनाउने राजपरिवारलाई त छोडेनौ, तिमीहरू जस्तो अपराधीलाई नेपाली जनताले कसरी छोड्ला? यो कल्पना पनि नगर। त्यो भएर सजाय कस्तो पाउने हो तिमीहरूका अबको स्वभावले तय गर्छ, निर्णय गर्छ। तिमीहरू जति नेपाली जनतामाथि क्रूर हुन्छौ नि, तिमीहरू त्यति ठुलो सजायको भागीदार हुँदै जान्छौ। नसोच तिमीहरू जस्तो अपराधी त सफल भयो भने हामी जस्तो देशभक्त त ग्यारेन्टी रूपले सफल हुन्छ यो देशमा।
के छ यो सरकारको अवस्था, के छ, कति लामो जान्छ
म त्यसमा टिका टिप्पणी नै गर्दिनँ।
नेपाली जनताको हिसाबले भनिदिनुहोस् न आज तपाईँलाई के लागिरहेको छ अहिलेको अवस्था देखेर?
ओलीबाट अलिकति खतरा लाग्यो देउबा प्रचण्डसँग मिलिहाल्छन्, यो सरकार ढल्छ। काङ्ग्रेसबाट अलिकति खतरा लाग्यो ओली प्रचण्डसँग मिलिहाल्छन्, यो सरकार ढलिहाल्छ। चारचोटि त प्रचण्डले विश्वासमत लिए, केपी ओली अहिले नै ढुलमुल ढुलमुल आज ढल्छ भोलि ढल्छ भन्ने अवस्थामा छन्। अवस्था कस्तोसम्म आयो भने भारतले केपी ओलीलाई बाल दिएन, परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्रीभन्दा उच्च सम्मान दिएर स्वागत गरौँ, त्यसमा पनि केपी ओली चिडिएका छन्। महिला प्रधानमन्त्रीको कुराहरू कोट्याएर उनले विषयान्तर गर्न खोजेका छन्।
नरेन्द्र मोदीले नेपालको कुनै पनि परराष्ट्र मन्त्रीलाई भेटेका छन् भने 9 वर्ष अगाडि कमल थापा भेटेका थिए, त्यसपछि सिधै अहिले आएर आरजु देउवालाई भेटेका छन्।
र यो सम्मान त कमल थापाले पनि पाएका थिएनन्,
भएको थिएनन्। त्यो बिचका परराष्ट्र मन्त्री कसैसँग पनि नरेन्द्र मोदीको भेट भएको थिएन।
थिएन।
यो आश्चर्यजनक छ।
त्यसकारण चिडिएका छन्। अनि आर्जुको पपुलारिटी गेन गर्नलाई उसले अर्को कडी फाले, विषयान्तर गर्न खोजे, यो देशमा महिला प्रधानमन्त्री बनाउँछु भनेर। केपी ओलीले बनाउने हो यो देशमा प्रधानमन्त्री? तिमीलाई पो अरू कसैले प्रभुले बनाइदियो त? योग्य क्षमतावान देशभक्तहरू जसले जनताको मन जित्छ ऊ बन्छ नि प्रधानमन्त्री। अनि विषयान्तर गरेर आफ्नो गाली कम गराउने कोसिस गरेका, गाली बाहेक केही खाएका छैनन्। एउटा कार्यक्रम जहाँ दसौँ हजार मान्छेको उपस्थिति छ, धार्मिक कार्यक्रम, त्यहाँ प्रधानमन्त्रीको जय जयकार हुनुपर्ने ठाउँमा उनको चर्को नारा लागेछ, केपी चोर देश छोर। त्यो नारा लाग्नेलाई समातेका छन्, भाषण गरेका छन्, दुईजनाको नाम लिएको छ, मलाई अर्को कार्यक्रममा जानु छ भनेर रातारात भाग्नु परेको छ। इतिहासमा नेपालको राजनीतिमा केपी ओली कहिले पनि त्यसरी भागेको इतिहास छैन।
यो पहिलोपटक
बङ्गलादेशभन्दा बुरा हालत पार्छन् यिनीहरूले, मार्न पनि सक्छन् मलाई भनेर भागेको हो नि त। देउबा पनि त्यही गरे हुन्। यिनीहरू 2 मिनट 3 मिनट भाषण गरेर हिँड्ने मान्छे हुन्। एउटा सामान्य तपाईँको सेमिनारको कार्यक्रम मात्रै उनीहरू घन्टौँसम्म बोलेर एकले अर्कालाई तपाईँको टिका टिप्पणी गरेर बस्ने मान्छे त्यति ठुलो टुँडिखेलको कार्यक्रममा 3 देखि 4 मिनट पनि भाषण गरेका छन्, हतपत छोडेर भागेका छन्।
देउबा त हुन्,
भागेको नेपाली जनताले लहेटेको, भगाएको, त्यसको बदला त्यसका केही युवाहरू समातेर लिए यिनले।
यो त राणातन्त्र भयो त्यसो भए।
यो मुसोलिनी भन्दा, यो हिटलर भन्दा पनि तपाईँको तानाशाह तन्त्र भयो।
यो गणतन्त्र होइन, प्रचण्डको गणतन्त्र फेल भयो अब त्यसो भए।
प्रचण्डको गणतन्त्रमा केपी ओली शेरबहादुर देउवा प्रधानमन्त्री हुने पनि त्यसै फेल भइहाल्यो नि। यिनीहरूकै विरुद्ध प्रचण्डले जनयुद्ध लडेका थिए नि त।
हो।
नेपालको संसदीय व्यवस्था विरुद्ध प्रचण्ड जनयुद्ध घोषणा गरेका थिए 2052 साल फागुन 1 गते 40 बुँदे माग राखेर। अब पटक पटक यिनीहरूलाई नै प्रधानमन्त्रीमा देख्ने, प्रचण्ड निरीह हुँ भएर बस्दाखेरि त
आज रोस्टमको पूर्व प्रधानमन्त्री प्रचण्डको सम्बोधन सुन्नुभयो?
राजा ल्याउनुहोस् प्रचण्डजी, गणतन्त्रमा तपाईँलाई टिक्न दिएनन्। देशभक्त यसै गरी बनेर देखाउनुहोस्, राजतन्त्रमा तपाईँलाई हामी स्थान दिन्छौँ, तपाईँलाई हामी आग्रह गर्छौँ। तपाईँले पछिल्लो अवस्थामा 18-20 वर्ष 20 महिने कार्यकालमा तपाईँले देशभक्त काम गरेको जस्तो उदाहरण देखाउनु भएको छ। हाम्रो पनि अलिअलि मन जित्नु भएको छ। हालाकि हामी तपाईँको सबैभन्दा कटु आलोचक र विरोधी हौँ, किनकि हामी व्यवस्था विरोधी हौँ।
हामीले लिएका अन्तर्वार्तामा तपाईँले विरोध गरेका थोरै अन्तर्वार्ता होलान्।
तर तपाईँले केही गर्न खोज्नुभयो, गणतन्त्रको नाक राख्न खोज्नुभयो, तपाईँले राख्नै दिएनन्। यसको मतलब गणतन्त्रको सबैभन्दा ठुलो विरोधी केपी ओली र शेरबहादुर देउपा रहेछन्। त्यसकारण तपाईँले ल्याएको गणतन्त्र बदनाम यिनीहरूले गराउँदैछन्। अब तपाईँ राजतन्त्रमा फर्किनुहोस्, मेरो आग्रह। यो देश, यो राष्ट्रका निर्माताका सपुत छोरा सन्तान श्रीपाद ज्ञानेन्द्रलाई श्रीपेश लगाऊ र राष्ट्र प्रमुखको रूपमा राखौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको रूपमा आउनुहोस्। त्यहाँ तपाईँलाई नेपाली जनताले चुन्न सक्छन्, मलाई चुन्न सक्छन्, बालेनलाई चुन्न सक्छन्। त्यो प्रतिस्पर्धात्मक रूपले अगाडि बढौँ। तर विदेशी प्रभुको आशीर्वादमा जसरी यहाँ पटक पटक प्रधानमन्त्री बनेर चेन्ज हुने भएको छ, त्यो हुने यो खेलबाट चाहिँ यो देशलाई न्याय दिलाउनुहोस् प्रचण्डजी। तपाईँलाई आज हामी जानकारी पनि गराउँछौँ, हामीले घोषणा गरेको आन्दोलनको पहिलो निम्तो हामी तपाईँ काम लिएर आउँछौँ। हाम्रो आन्दोलन सफल गर्नु, समर्थन गर्नुहोस्, व्यवस्था परिवर्तनको आन्दोलन तपाईँ पनि आउनुहोस्। यो व्यवस्था रहन्जेल तपाईँले देखेको सपना पुरा हुँदैन प्रचण्डजी, नेपाली जनताको सपना पुरा हुँदैन। यो व्यवस्था नै सबैभन्दा घातक हो, जसले भ्रष्टाचारीलाई मात्रै संरक्षण गर्छ, अपराधीलाई मात्रै प्रमोसन गर्छ, हत्यारालाई मात्रै संरक्षण गर्छ, देशद्रोहीलाई मात्रै प्रधानमन्त्री बनाउँछ।
भनेको तपाईँले भनेअनुसार चाहिँ प्रचण्डले परिकल्पना गरेको जुन असली गणतन्त्र, संसदीय व्यवस्था बाहेकको गणतन्त्र, त्यो सुन्नुहोस् न, त्यो गणतन्त्र र राज संस्था यो दुईटाको मिलन भएर संसदीय व्यवस्थालाई हटाएर अगाडि बढ्न सक्ने बाटो बन्छ कि बन्दैन?
त्यो हुन दिएन नि यिनीहरूले। बन्छ, यसलाई फ्युजन गर्न सकिन्छ, फ्युजन गर्न सकिन्छ, तर कार्यकारी राष्ट्रपतिमा यो देश जान दिइँदैन। त्यो चाहिँ प्रचण्डको बटम लाइन हो। फेरि यो देशमा राज संस्था अपरिहार्य छ, उनीहरूले बनाएको देश हो। तपाईँ हाम्रो पुर्खाको सहयोगमा जसरी हाम्रा प्रोपर्टी, मेरो बुवाको, मेरो हजुरबाउको जग्गा जमिनलाई मेरो बुवाको माया थियो, मेरो बुवाको जग्गा जमिनलाई मलाई माया छ, मेरो जग्गा जमिन मेरो छोराछोरीलाई माया हुन्छ नि, त्यसै गरी यो देशको माया नेपालका राज परिवारका सदस्यलाई हुन्छ।
किनकि उनीहरूका पुर्खाले वंश वंश गुमाएर बनाएको देश हो। एउटा 1200 घरधुरीबाट हिम्मत र आँट साहस गरेर गोरखकालीको आशीर्वाद पाएर पूजा गरेर नेपाल एकीकरणको अभियान यदि श्रीपाद बडा महाराज सुरुवात नगरिदिएको भए आज हामी नेपाली भएर बस्नै पाउँथेनौँ। कुनै ब्रिटिसको गुलाम भएर हुन्थ्यौँ, इन्डियाको गुलाम हुन सक्थ्यौँ, चाइनाको गुलाम हुन सक्थ्यौँ। अनि स्वतन्त्र भए पनि हामी स्वतन्त्रता दिवस मनाएर बसेको हुन्थ्यौँ। तर हेका रहोस्, राजपरिवारको राजपरिवारको अटल प्रयास र दृढताले गर्दाखेरि यो देश कहिले पनि गुलाम भएन। चतुर्याइले गर्दाखेरि पनि र वीरताले गर्दाखेरि पनि यो देश कहिले गुलाम भएन। त्यसैले हामीले कहिले स्वतन्त्रता दिवस मनाउनु परेन। आज भारतले, चाइनाले, अमेरिकाले स्वतन्त्रता दिवस मनाइराख्दाखेरि नेपालको स्वतन्त्रता दिवस कहिले भनेर सोध्नुभयो भने कहिले कसैलाई थाहा छ? थाहा छैन। किनभने यो देश अनादिकालदेखि जीवन्त राख्नलाई राज संस्थाको योगदान छ। त्यसकारण हामी राज संस्थाको वकालत गर्दैछौँ।
जस्तो अहिलेको अवस्थामा केही फरक प्रसङ्ग, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरानका मेयर हर्क सम्पाङ आएर बालेन शाहसँग भेटघाट भएको र सम्पूर्ण राष्ट्रवादी युवाहरू चाहिँ एक भएर चाहिँ अब अगाडि बढ्ने किसिमका कुराहरू पनि आइरहेका छन्।
बढ्नुपर्छ, एकदम सकारात्मक कुरा हो। तर हर्कजी जस्तो बालेनजी पार्टी खोलिहाल्ने पक्षमा छन् जस्तो मलाई लाग्दैन। हर्क त अहिले पार्टी खोल्नु, भरे नै पार्टी खोल्नु भन्ने पक्षमा छन्। हतार हतार यी नेताहरूलाई लखेट्ने पक्षमा छन् क्या हर्क सामग्री। बालेन शाह चाहिँ काम गरेरै पहिले यिनीहरूको आधा सातो मुटु हुन्छ नि, आधा शक्ति काम गरेर खाने, त्यसपछि पार्टी खोलेर खाने भन्ने पक्षमा छन्। हामी भेटघाट र तपाईँको मिटिङमा छैनौँ, तर हार्ट टु हार्ट टच छ। बालेनजीलाई आवश्यक परेको बेलामा जहिले पनि मलाई सम्झेका छन् उनले। मलाई जहाँसम्म लाग्छ तत्काल पार्टी खोल्ने पक्षमा चाहिँ बालेन छैनन्। शक्ति आर्जन गर्ने पक्षमा वा आउने स्थानीय निकायको चुनावमा 753वटा पालिकामै जित्ने गरी यिनीहरूको रणनीतिक रूपले अगाडि बढेको हुन सक्छन्।
जस्तो बङ्गलादेश बङ्गलादेश भन्ने एक किसिमको चर्चा चलिरहेको छ, किनकि हट हट तातो इस्यु भएर होइन, नेपाललाई अब साँच्चीकै नेपाल बनाउने हो कि केही व्यक्तिहरूले भनिरहेका छन् कि नेपाललाई बङ्गलादेश जस्तो बनाउनुपर्छ भनेर।
ती राजनीति नबुझेको अबुझकहरूले बोल्दैछन् ती कुराहरू। बङ्गलादेश जस्तै भन्न सक्छन्, तर बङ्गलादेशमा तपाईँको इन्डो पश्चिमा अन्तर्गतको क्रान्ति गरियो, त्यहाँका जनता शिकार भए र देशभक्त एउटा जिडिपीमै तपाईँको इतिहासमै सबभन्दा बढी विकास गर्न सफल प्रधानमन्त्रीलाई उनीहरूले हटाए। डिक्टेटरसिप थियो उनी, उनका पिताले नै बनाइदिएको देश रहेछ क्या बङ्गलादेश।
हो,
नेपालमा पनि राजसंस्था फाल्नलाई त्यही शक्तिले तपाईँको गेम खेल्यो, अहिले बङ्गलादेशलाई पनि त्यही शक्तिले गेम खेल्दैछ। त्यसकारण हाम्रो आन्दोलन बङ्गलादेशको जस्तो आन्दोलन हुँदैन। विश्व इतिहासले एउटा सम्झना लायक आन्दोलन हुन्छ।
कस्तो किसिमको आन्दोलनको परिकल्पना गर्नुहुन्छ मनोज सर?
तपाईँले बल्खु आन्दोलन देख्नु भएको थियो, त्योभन्दा डबल मान्छे आउँछन्, त्यो मेरो विश्वास हो र हामीले गरेको सङ्घर्षको आत्मविश्वास हो।
देखियो।
कसैलाई पनि निमन्त्रणा दिन र कसैको पनि नेतृत्व अस्वीकार हामी गर्दैनौँ। राइट म्यान राइट प्लेसको अवधारणा स्वरूप आन्दोलनको कमान्डिङ दिइन्छ। कात्तिक 24 गते
तपाईँहरूको आन्दोलनमा पूर्व प्रधानमन्त्री प्रचण्ड आयो भने पनि स्वागत छ।
स्वागत छ। कात्तिक 24 गते गोरखकालीको पूजा, गोपा अष्टमी र विश्व स्वतन्त्रता दिवस, योभन्दा सही तिथि मिति, त्यो पनि दसैँ तिहार र छठ पर्वको पर्सिपल्ट हो कात्तिक 24 गते भने। यी सारा कुराहरू जोखाना हेरेर, बुझ्नुभयो नि, ज्योतिषलाई देखाएर र अघोरी बाबासँग स्वीकृति लिएर घोषणा गरिएको मिति हो यो। यो मितिमा साक्षात गोरखनाथ भगवानको पनि साथ पाउँछौँ भन्ने हामीले विश्वास लिएका छौँ। श्रीपाद बडा महाराज धीराजको पनि जहाँ हुनुहुन्छ उहाँको पनि साथ पाउँछौँ भन्ने विश्वास छ हामीलाई। सम्पूर्ण राष्ट्रवादी सङ्घ संस्थाहरू यो मितिमा आउने र आफ्नो क्षमता देखाएर नेतृत्व गर्नलाई म आग्रह गर्छु। तर मङ्सिर 7 जस्तो चाहिँ हामीलाई गल्ती गर्ने छुट छैन। हामी कात्तिक 24, 25, 26 मङ्सिर नलाग्दै यो व्यवस्था फाल्ने गरी आन्दोलनको तयारी गर्दैछौँ।
जस्तो यो व्यवस्था, जस्तो नेतालाई लखेट्ने कुराहरू आउँछन्, युवाहरूको आक्रोश पनि हो, तपाईँले पनि अहिले भन्नुभयो एक दुईचोटि नेताहरूलाई लखेट्ने भन्ने किसिमको कुरा, लखेट्न कतिको सम्भव छ?
लखेट्ने होइन, जेल हाल्ने, यिनीहरूको सात पुस्ते सत्ता त त्यसै व्यवस्था फालेपछि त यिनीहरूले जनतामा सेलेन्डर गरिहाल्छ नि।
लखेट्ने भनेको सत्ताबाट लखेटेर जेल हाल्ने भन्नुभयो।
यिनीहरूलाई 200% हामी सेलेन्डर गराउँछौँ भने गराउँछौँ क्या।
हिजो 10,000 जनता 5,000 जनता हुँदाखेरि त भाग्नु पर्यो यिनीहरू, अनि यहाँ 5 लाख जनता आयो भने सिलिन्डर गर्दैन नि त, कहाँ भाग्ने भने? तपाईँ एउटा कुरो के हेका राख्नुहोस् भने पहिले पहिले अपराधमा मान्छे डराउँथे, सीमित अपराधीहरू हुन्थे, तर ती अपराधीहरू पनि नि एउटा हवलदारले सिङ्गो सहर तहलाउँथ्यो। पुलिस चाहिँ
स्वतन्त्र थियो।
हामीलाई समात्छ है, हामी अपराधी हौँ भन्ने उसलाई थाहा हुन्थ्यो। यी अपराधीहरूलाई पनि थाहा छ उनीहरू अपराधी हो भनेर। त्यसकारण साँच्चै नै जनता जाएको दिन यिनीहरूले सिलिन्डर गर्छन्। त्यो सिलिन्डरमा त्योभन्दा अगाडि यिनीहरूले गरेको अपराधको आधारमा हामी यिनीहरूलाई सजाय दिन्छौँ। हाम्रो क्रान्तिले त्यो तय गरेको छ, त्यही नै अन्तिम निर्णय हुन्छ हाम्रो।
भनेको साँच्चीकै विद्रोह भयो भने प्रहरी, आर्मी, सम्पूर्ण निकायले चाहिँ जनतालाई साथ दिन्छन्।
अनि हामी त्यो चिठी लिएर प्रहरी आर्मी कहाँ पनि जान्छौँ, अनुसन्धान कहाँ पनि जान्छौँ, जनपद प्रहरी के अरे arm police force, Nepal army, अनुसन्धान, ब्युरोक्रेट्स, हामी कहीँ पनि बाँकी राख्दैनौँ भने।
सशस्त्र।
हामी काङ्ग्रेस एमाले माओवादीको शीर्ष नेताहरू जो बाल बाल प्रधानमन्त्री हुन् वा पूर्व प्रधानमन्त्री हुन्, हामी रविजीदेखि लिएर राजेन्द्र लिङ्गदेन, हामी राष्ट्रवादी सङ्घ संस्थाहरू सबै कहाँ जान्छौँ निमन्त्रणा लिएर। अब हामी देश बचाउने आन्दोलन गर्दैछौँ, साथ दिनुहोस् भनेर।
जस्तो यो भ्रष्टाचारको 5 वर्षीय हदम्यादको कुरामा चाहिँ पूर्व गृहमन्त्री रवि लामिछानेले यदि भ्रष्टाचारको 5 वर्षीय हदम्यादलाई चाहिँ जुन यो विधेयक छ यसलाई अगाडि बढाउने या पास गर्ने हो भने चाहिँ हामीलाई मारेर हाम्रो लासमाथि टेकेर जानुपर्छ भन्ने किसिमको अभिव्यक्ति आयो।
उसलाई मान्नै पर्दैन, नेपाली जनताले प्रतिवाद गरिहाल्छ नि। रविले अब त्यो बोलिराख्नु र व्यवहारमा मान्छेले औलो उठाउन सक्ने कुराहरू हुन सक्छन् होइन, त्यो बोलेको हिसाबले चाहिँ उसलाई सल्युट गर्नुपर्छ। उनीहरूले माथि लगाएको आरोप कसैले पुष्टि पनि गर्न सकेन।
सकेन।
तर सडकमा हामी छौँ रविजी, तपाईँ चिन्ता नगर्नुहोस् न, तपाईँको 21 सिटले त उहाँलाई रोक्न सक्दैन नि त।
जुन उहाँमाथि तपाईँले भनेअनुसारै थोरै प्रश्न पारिदिउँ, सहकारी जुन ठगको आरोप लागेको थियो, 9 घन्टे लामो बयान र 51वटा प्रश्नमा पनि उनी कतै डगमगाएनन् र कसैले पुष्टि गर्न नसकेको अवस्था भयो।
त्यो बयान लिए भने प्रचण्डलाई पनि पुष्टि गराउन सक्दैन कसैले, केपी ओलीलाई पनि सक्दैन, शेरबहादुर देउवालाई पनि सक्दैन, उपेन्द्र यादवलाई पनि सक्दैन, राजेन्द्र लिङ्गदेनलाई पनि सक्दैन।
कारण किन
नेपालका राष्ट्रिय दलका शीर्ष नेतालाई कसैले पनि बयान लिएर जित्न सक्दैन। यसको कारण म तपाईँलाई पछि खोल्छु।
अहिले भन्न सक्ने अवस्था छैन?
होइन, अब अहिले किन भन्ने, सकारात्मक कुराहरूलाई नेगेटिभ मान्छेले सुन्ने गरी भन्ने कुरा पनि त भएन नि, होइन?
जस्तो अब सडकको विद्रोह तपाईँले कार्तिकमा भन्नु, कार्तिक 24 गते भन्नुभयो, आह्वान पनि गर्नुभयो, त्यसमा चाहिँ तपाईँहरूलाई जस्तो बल्खुमा अघिल्लो पटकको जुन आन्दोलन थियो त्यो आन्दोलनले नेतृत्व खराब देखियो कि या नेतृत्व अलिकति सजग नभएको देखियो कि उहाँ भड्किएको देखियो?
होइन, बुद्धि पुर्याउनु भएन।
अब तपाईँहरूको अबको आन्दोलनलाई पनि जनताले साथ दिएर यदि त्यो अवस्था दोहोरिन पुग्यो भने
होइन, त्यो प्रश्न जायज छ तपाईँको। नेपाली जनताले पनि यसलाई चाहिँ पक्कै पनि प्रश्न गर्नु होला, तर हामीलाई त्यो छुट छैन। किनभने मैले बल्खुको आन्दोलन तपाईँलाई याद त होला, तपाईँहरूको भिडियो पनि होला, मलाई कम जिम्मेवारी दिनु भनेको थिएँ नि त।
हो हो
मैले फागुन 1 गतेको आन्दोलनको पनि जिम्मेवारी दिनु भनेको थिएँ, त्यहाँ दुर्गाजी चुक्नुभयो। त्यसकारण हामी अहिले आफै मिति घोषणा गरेर अगाडि बढेका छौँ। अब यो एकल नेतृत्वको आन्दोलन हुँदैन, कात्तिक 24 गतेबाट हुने आन्दोलन यो सामूहिक नेतृत्व हुन्छ। यहाँ तपाईँ 108 जनादेखि लिएर 10,800 जनासम्मको नेतृत्व हुनसक्छ। सबैले आफ्नो विभाग सम्हालेर नेतृत्व गर्छन्, लेयर वाइज नेतृत्व हुन्छ। सडकमा तपाईँले प्रचण्ड पनि देख्नुभयो भने तपाईँले अन्यथा नलिए हुन्छ क्या, कमल थापा पनि देख्नुभयो भने अन्यथा नलिए हुन्छ, राजेन्द्र लिङ्गदेन देख्नुभयो भने अन्यथा नलिए हुन्छ, ज्ञानेन्द्र शाही देख्नुभयो भने अन्यथा नलिए हुन्छ, रवि लामिछाने देख्नुभयो भने अन्यथा नलिए हुन्छ।
ए कात्तिक 24 गतेको कात्तिक 24 को आन्दोलनमा त्यो अवस्था
यो भ्रष्टाचारी, देशद्रोही, दलाल, राष्ट्रघाती नेताहरू विरुद्धको आन्दोलन हो। यो आन्दोलन भ्रष्टाचारको साथसाथै भ्रष्टाचारलाई प्रोत्साहन गर्ने व्यवस्था विरुद्धको आन्दोलन हो र साक्षात् गोरखनाथको आशीर्वाद लिएर मुभ हुने आन्दोलन हो। यो आन्दोलनलाई सानोतिनो र हल्का फुल्का रूपले नलिनलाई म सम्बन्धित पक्ष र सरकारलाई आग्रह गर्छु।
जस्तो 22 अर्बको कुरा हामीले चर्चा गऱ्यौँ, 22 अर्ब बक्यौता रकम उठाउनुपर्छ त भन्नुभयो प्रधानमन्त्रीज्यूले, उठाउँछन् जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
मैले खाएको हो भने समात्नु नि, आफै प्रधानमन्त्री छन्। जस्तै तपाईँलाई मैले अघि रवि लामिछानेको तपाईँले कुरा गर्नुभयो नि, रवि लामिछानेलाई दोषी छन् भने समात्नु नि, यो बयान किन लिनुपर्छ? सिआइबीसँग अलरेडी फाइल हुन्छ नि। प्रचण्डको, शेरबहादुर देउवाको, केपी ओलीको फाइल छैन होला नेपालको सिआइबीसँग, सुरक्षित छ। यिनीहरूले एकले अर्कालाई संरक्षण गर्छन्, कारबाही गर्दैनन्। रवि लामिछानेलाई पनि कारबाही गर्नलाई बयान लिएकै होइन,
9 घन्टा लामो किन लियो?
साइजमा ल्याउनलाई बयान लिएको हो।
तपाईँले बुझ्नु भएको छैन यो। यिनलाई रविलाई कारवाही गर्ने हैसियत नेपालका राजनीतिक दल र नेताको छैन। ऊ एउटा नेपालको चौथो पार्टीको सभापति हो। गणतन्त्र स्वीकारेको, सङ्घीयता स्वीकारेको, धर्मनिरपेक्षता स्वीकारेको कारणले जुन शक्तिको आशीर्वाद केपी ओली, शेरबहादुर देउवालाई छ, त्यो शक्तिको आशीर्वाद रविलाई पनि छ। ध्यान दिनुहोस् है, यो यसलाई नेगेटिभ नलिदिनु होला।
भन्नुहोस्।
उनीहरूले बढी अपराध गरिसके, रविले गरेका छैनन्, यो चाहिँ फेरि सत्य हो नि। तर यही व्यवस्थाको कारण भ्रष्टाचार भएको छ भन्ने कुरो बुझी बुझी पनि, देशद्रोह भएको छ भन्ने कुरो बुझी बुझी पनि यही सङ्घीयतालाई स्वीकारेर हिँडेका छन्। यहाँ चाहिँ औलो उठाउने ठाउँ त छ नि त।
त मान्छेको परिवर्तन हुन सक्छ भोलिको दिनमा योबाट परिवर्तन भयो भने?
गगन थापा किन चुप छन् र अहिले? हिजो सदनमा 13-14वटा प्रमाण छ भन्दै फाइल पाना उल्टा उल्टा देखायो होइन नि त। आज किन रवि विरुद्ध चुप छन् त उनी?
किन किन
आज त रवि विपक्षमा छन्, गगन सत्ता पक्षमा छन्, उनले चाह्यो भने कारवाही हुन्छ, किन नगरिरहनु त भन्दा विदेशी प्रभुले चुप लाग भनेछ क्या।
जुन शक्तिले बचायो
त्यहाँसम्म यिनको पहुँच पुगेन।
पहुँच पुगेन।
यिनका बलिले तपाईँ हामी जनताले स्याबास त भन्यौँ, तर रिजल्ट त दिएन नि त, त्यो दिँदैन पनि। शीर्ष नेता कोही पनि जेल परेको इतिहास छैन नेपालमा, ढुक्क हुनुहोस्।
तर भोलि साँच्चीकै जनविद्रोह भयो भने, तपाईँले भने जस्तो जनविद्रोह भयो या जनक्रान्ति भयो भनौँ, जनआन्दोलनै भयो भने त्यस पछाडिको हविगत चाहिँ के हुन्छ नेताजीहरूको?
सबै जेलमा हुन्छन्, यिनीहरूको सोकेस बनाएर राखिन्छ। अपराधीको अपराधलाई छनौट गरेर त्यही अनुसारको यिनीहरूलाई सजाय तोकिन्छ। यिनीहरूको सात पुस्ता सहितको भ्रष्टाचार गरेको सम्पत्ति राष्ट्रियकरण गरिन्छ र त्यही पैसाले यो देश 25 वर्ष चलाइन्छ। यो हामीले विगत 5 वर्षदेखि भन्दै आएका छौँ, फेरि पनि दोहोऱ्याउँछौँ, 25 वर्ष देश चल्छ।
25 वर्ष देश चल्छ त्यो पैसाले।
यिनीहरूले करोड त खाँदै खाँदैनन्, अहिले अरबभन्दा माथि खान्छन्। यस्ता 100 जना नेता र व्यापारी जोड्नुभयो भने सबै खरबपति भएको छन् नेपालमा।
आज संसदीय व्यवस्था मेन फेलियर हुनुको कारण के हो?
कारण अपराध, भ्रष्टाचार, देशद्रोह, राष्ट्रघात, बेरोजगारको कारखाना खोलेर बेरोजगार युवालाई विदेशमा बेच्ने, नेपालको उद्योग कारखाना बेच्ने, ध्वस्त बनाउने, कृषि ध्वस्त बनाए, धर्म ध्वस्त बनाए, पर्यटन ध्वस्त बनाए, तपाईँको बाटोघाटो ध्वस्त बनाए, उद्योग कल कारखाना ध्वस्त बनाए, यो देशको मौलिक धर्म संस्कार संस्कृति ध्वस्त बनाए, अन्तमा देशै ध्वस्त बनाए।
आज धर्म, तपाईँले भन्नुभयो कि धर्म संस्कृति जुन हामी एउटा संस्कारबाट हुर्किएका थियौँ त्यसलाई नै मासेको कारण आज यी किसिमका विपत्ति आइरहेका छन्।
भएको होइन त? तपाईँले हिजो टुँडिखेलमा हेर्नुहोस् त, गौरा पर्वमा यिनीहरू बत्ती बाल्दै थिए,
प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीज्यू।
प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री। अलरेडी त्यहाँ बत्ती दुईवटा बत्ती दुईतिर बलिरहेको थियो। त्यो जबसम्म यिनीहरू गइरहेको थिएन बत्ती ठुल्ठुलो बलिरहेको थियो। यिनीहरूले आफ्नो दियो लिएर यसो सल्काउन जाँदाखेरि यिनीहरूको त बलेन बलेन, त्यहाँ बलेको दियो पनि निभ्यो। यिनीहरू त भगवान्ले पनि स्वीकारेनन् हौ, पर्वले पनि यिनीहरूलाई बहिष्कार गर्यो। जनताले त त्यसै नारा लगाइहाल्छ नि, केपी चोर देश चोर, सेरे चोर देश चोर भनेर। त्यो दियो निभेको देख्नुहुन्न तपाईँ?
तर प्रधानमन्त्रीलाई त्यसरी चोर नै भन्नु पनि अलिकति सार्वजनिक ठाउँमा गलत
देख्नु भएको छैन? किन भने भन्ने कुरा आयो नि त, सार्वजनिक ठाउँमा भने नि, एक्लै भेटेर कानमा भनेर
भनेनन्।
कस्तो ठुलो हिम्मत र आँट साहस चाहियो होला। किन चाहिँ त्यति ठुलो रिस्क लियो होला त युवाले? त्यो खोजी यिनीहरूले गरेनन् क्या। त्यहाँ पनि यिनीहरू ताना सामै गरेर युवालाई समाते। यसको सजाय पाइन्छ, भरमग्दुर सजाय दिन्छौँ, हाम्रो आन्दोलनले दिन्छ। 3 करोड नेपाली जनतालाई हामीलाई साथ दिन आग्रह गर्छु।
हस् त मनोज सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
जय नेपाल आमा।